दर्शकवृन्द नमस्ते, तपाईलाई हार्दिक स्वागत छ जगत टिभीमा। आज हामी एउटा नयाँ र एक्सक्लुसिभ इन्टरभ्यू लिएर आएका छौँ। तपाईले देखिसक्नु भएको छ हामीसँग अहिले बिन्दबासिनी कंसाकार हुनुहुन्छ, जो एसिड प्रभावित हुनुहुन्छ। उहाँमाथि झन्डै 6 वर्ष अगाडि एसिड आक्रमण भएको थियो, झन्डै 6.5 वर्षै भइसक्यो। र जसले एसिड आक्रमण गर्नुभएको थियो उहाँलाई चाहिँ जिल्ला अदालत मकवानपुरले सजाय पनि तोकेको छ र फैसला भइसकेको छ। यसै बारेमा हामी विशेष कुराकानी गर्दैछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
हिजो फैसला भयो होइन, कस्तो लागेको छ अहिले तपाईँलाई?
हजुर, अब खास गरी कोर्टले फैसला चाहिँ चाँडै गर्नुभयो, 4 महिनाको समय त लिनुभयो, फैसला चाँडै गर्नुभयो। तर फैसलासँग चाहिँ म अलिकति चित्त बुझेको छैन कि 8 वर्ष जेल सजाय भनेर भन्नुभएको छ। दिन र रात काउन्ट गरेर वा उसले त्यो जेलमा राम्रोसँग बिहेभ गर्यो भनेदेखि उसको सजाय अझै पनि कम हुन्छ। 8 वर्ष भनेको 4 वर्ष हुन्छ, प्लस उसले त्यस्तै राम्रो केही काम गर्यो भने उसलाई 3 वर्ष वा 2.5 वर्षमा पनि छुट्ने सम्भावना उसको हुन्छ। त्यसले गर्दाखेरि त्यसपछिको 4 वर्षपछिको या 5 वर्षपछिको त्यो त फ्री हुन्छ।
हजुर।
फ्री भइसकेपछि मेरो ज्यान त फेरि जस्ता हो त्यस्तै हुन्छ, म त सेफ फिल गर्दिनँ त्यसपछि पनि, किनभने पछि पनि त्यसले केही गर्न सक्छ नि मलाई, त्यो चाहिँ मनमा डर हुन्छ। सरकारले चाहिँ त्यसको लागि चाहिँ के सुविधा गर्नुभएको छ त्यसपछिको लागि चाहिँ, मेरो ज्यानको लागि सेफ्टी के के छ त त्यसपछि?
हजुर, हिजो फैसला हुँदाखेरि तपाईँ अदालतमै हुनुहुन्थ्यो, को को जानुभएको थियो?
हजुर, मेरो फ्यामिली, म, बुवा, ठुलो बुवा
त्यो इजालस अथवा चाहिँ त्यो फैसला गर्ने क्रममा बस्नुभएको थियो।
बस्नु भएको। हजुर,
त्यो के भएको थियो भित्र भनिदिनुहोस् न अलिकति।
अब भित्र भन्नाले त अब श्रीमानले त्यही सोध्नु भएको थियो के गर्ने भनेर। मैले चाहिँ अब भगाउनेलाई पनि र उसलाई पनि जति एसिड छ्याप्नेको कसुर हुन्छ त्यति भगाउनेको पनि हुन्छ, किनभने त्यो बेलामा नभगाएको भए त उसले त्यो केटा त्यहीँ समातिन्थ्यो नि त। अनि त्यसैले गर्दाखेरि चाहिँ मलाई उहाँले सोध्नुभयो के गर्दा ठिक होला भनेर चाहिँ, अनि मैले भने दुवैले बराबरको सजाय गर्दाखेरि चाहिँ ठिक हुन्छ भनेर चाहिँ भनेको थिएँ। अब कानुन अनुसारले उहाँले पनि सजाय तोक्नुहुन्छ, मैले भनेर मात्र त हुँदैन।
भनेपछि तपाईँलाई जसले एसिड आक्रमण गर्यो होइन, भारतको उत्तर प्रदेशको महाराजगञ्ज जिल्लाको अमरपुर 6को 40 वर्षका दिलीपराज केसरी र उहाँलाई भाग्न सहयोग गर्ने सञ्जय कुमार मण्डललाई फैसला भयो होइन?
हजुर, भयो,
तपाईँलाई मतलब तपाईँलाई पनि त्यो सोधियो होइन, अनि उसलाई केही सोध्यो कि?
सोधियो। उसलाई पनि खास गरी सोध्नु त के सोध्नुहुन्छ र, अपराध त गरेको कसुरवार साबित भइ नै सकेको छ। अब त्यही हो, उसलाई एकचोटि फेरि कन्फर्म गर्नलाई चाहिँ जस्तो कि उसले केही अमाउन्ट मेरो यो क्षतिपूर्तिको लागि दिन्छ कि भन्ने कुरा गरेको थियो। क्षतिपूर्ति उसको जग्गा जमिन चाहिँ उसको बुढीको नाममा छ, अनि इन्डिया गएर उसले के भन्यो भन्नाले मेरो नाममा चाहिँ त्यो जग्गा जमिन गर्न सक्छ, अब म त नेपाली सिटिजन हो, त्यो जग्गा जमिन मैले लिनलाई त्यहाँ दुनियाँ प्रोसेसहरू हुन्छ, त्यो प्रोसेस गर्नुभन्दा राम्रो त मैले नेपालमा उसलाई सजाय नै दिलाएको चाहिँ राम्रो हुन्छ भनेर चाहिँ मैले त्यो चाहिँ इन्कार गरेँ लिनलाई, किनभने त्यो 15 लाख 20 लाखको जग्गा लिएर मैले गर्नु केही होइन।
ए। ए।
त्यहाँ गएर पनि प्रोसेस त्यति लामो हुन्छ, त्यो प्रोसेसमा पनि जाँदा आउँदा पनि खर्च हुन्छ। मैले अहिले उपचारको खर्च नै बेहोर्न सकिरहेको छैन, अहिले एनजिओतिरबाट अलिअलि हेल्प लिएर गइरहेको छु होइन।
हजुर।
अहिले जुन किसिमको मेरो कन्डिसन चलिरहेछ, मेरो फ्यामिलीको कन्डिसन चलिरहेछ, त्यो आधारले चाहिँ त्योसँग त्यसले दिने जग्गाको एमाउन्ट वा कुनै जग्गा दिन सोचेको छ, त्यो जग्गा लिएर चाहिँ मलाई कामै छैन।
अनि फैसलामा चाहिँ अब जसले चाहिँ तपाईँलाई आक्रमण गर्यो दिलीप राज केसरीलाई 8 वर्ष कैद र 1 लाख रुपियाँ जरिवाना होइन, त्यस्तै गरेर केसरीबाटै 1,14,85,000 रुपियाँ क्षतिपूर्ति भराउन पनि आदेश दिएको छ अदालतले। यो चाहिँ कस्तो लाग्यो तपाईँलाई?
क्षतिपूर्तिको कुरा अब उसले जसरी भन्यो, उसँग एउटा मात्र जग्गा छ, त्यो पनि उसको वाइफको नाममा छ, क्षतिपूर्ति दिन सक्छ जस्तो मलाई चाहिँ लागेको छैन।
जस्तै अब केसरीले दिन सक्दैन भने चाहिँ नेपाल सरकारले नै दिनु भन्ने पनि फैसला भएको छ होइन, यदि उसले सकेन भने।
हजुर हजुर
अब तपाईँले योभन्दा अगाडि अन्तर्वार्तामा अथवा कुराकानी गर्दा अथवा लास्ट जुन तपाईँको अपरेसन सर्जरी भयो त्योभन्दा अगाडि 80 लाख भारूभन्दा धेरै खर्च भयो भनेर भन्नुभएको थियो होइन, के फुलफिल हुन्छ यो यदि रकम पाउनुभयो भने?
हजुर, फुलफिल भन्दाखेरि पनि अब हेर्नु स्किनको कुरा छ होइन, सर्जरी गर्दाखेरि कति बेला कहाँको स्किन तानिन्छ के हुन्छ भन्ने कुरा थाहा हुँदैन। सर्जरी गर्ने बित्तिकै पनि थाहा हुँदैन। तपाईँलाई कस्तो भन्नाले एकचोटि सर्जरी गरिसकेपछि 1 मन्थ 2 मन्थ या 3 मन्थ कुर्नुपर्ने हुन्छ। त्यसपछिको समयमा पनि केही कम्प्लिकेसनहरू आउन सक्छ होइन। अब यति पैसा त मेरो खर्च भइसकेको छ, मैले यति पुरै पैसा पाइहालेँ भने पनि मेरो लाइफ टाइमको उपचार त मेरो चलिरहेको हुन्छ। कति बेला गएर सकिन्छ मेरो उपचार भन्ने कुरा पनि मलाई पनि थाहा छैन, न त मलाई उपचार गरिरहनु भएको डक्टरलाई थाहा छ। किनभने उहाँहरूले पनि सक्दो उपचार राम्रो होस्, चाँडै ठिक होस् भनेर सोचिरहनु भएको छ। हामीले पनि त्यही, म पनि बारम्बार त्यही ठाउँमा गएर हस्पिटल एडमिट भएर उपचार गराइराख्नु मलाई पनि मन लाग्दैन नि त। त्यसले गर्दाखेरि यति पैसा पाइसकेपछि पनि मेरो चाहिँ फेस पहिला जस्तै नर्मल हुन्छ कि हुँदैन भन्ने कुरा पनि सियोरिटी चाहिँ छैन।
अहिलेसम्म कतिचोटि अपरेसन भयो?
मेबी 20, 21, 20, 21 चोटि भइसक्यो।
20-21 चोटि भइसक्यो होइन?
हजुर,
अब अपरेसन त धेरै धेरै जस्तो अथवा सबै नै भारतकै अस्पतालमा होला।
अच्छा, प्राय भारतकै छ। यहाँ चाहिँ नेपालमा चाहिँ 3वटा कि 4वटा भएको थियो।
ए, औषधिहरू खानुपर्ने।
खानुपर्ने चाहिँ 1 मन्थको लागि खानुपर्ने दिनुहुन्छ, अनि सबै अरू चाहिँ लाउनु पर्ने दिनुहुन्छ।
ए, अनि अब कति उपचार गराउनु पर्छ भन्ने छ? मतलब अलि राम्रो हुनका लागि चाहिँ अझै तपाईँको स्किन।
मैले अघि भनिहालेँ तपाईँलाई, त्यही हो, उपचार कति गराउनुपर्छ भनेर डक्टरले पनि एक्ज्याक्टली भन्न सक्नुहुन्न, हामीले पनि भन्न सक्दैनौँ होइन।
ए ए ए हजुर।
अब मेरो स्किन पनि देखिरहनु भएको छ अहिले कस्तो छ भनेर, टाइम टाइममा त्यसमा पनि एलर्जीहरू आइरहेको हुन्छ होइन। त्यो पनि मैले यहीँ डक्टरलाई नै कन्सल्ट गरिरहेको हुन्छु। फेरि यहाँको मसँग बिलहरू हुँदैन यहाँ कन्सल्ट गरिसकेपछि चाहिँ, किनभने यहाँ त्यो सानो उसमा दिनुहुन्छ, त्यहाँ त हस्पिटलकै बिल हुन्छ। त्यसले गर्दा यहाँको बिलहरू राखे पनि कतिपय बिल हराउँछ पनि होइन। सो त्यसको लागि चाहिँ अब कति हुन्छ भनेर एक्ज्याक्टली चाहिँ भन्न पनि सकिँदैन कि।
जस्तै तपाईँले जिल्ला प्रहरी कार्यालयमा कार्तिक 14 गते समातिएपछि 15 गते चाहिँ प्रेस मिट गरेको थियो होइन? त्यसमा चाहिँ तपाईँले जुन आवेशमा आएर केसरीमाथि चाहिँ तपाईँ जाइलाग्नु भएको थियो, अहिले फैसला हुँदाखेरि अथवा फैसलाभन्दा अगाडि छलफल हुँदाखेरि चाहिँ के आइरहेको थियो मनमा तपाईँलाई?
अब यसो हुन त त्यसको अनुहार देख्ने बित्तिकै रिस उठ्छ होइन। अब अदालत हो, अदालतमा आफ्नो रिस पनि कन्ट्रोल गरेर बस्नुपर्ने हुन्छ। तर त्यो दिन चाहिँ जुन दिन समातेर लिएर आएको थियो त्यो दिन चाहिँ फेरि कस्तो भयो भन्नाले समातेर लिएर आइसक्यो, समातिसकेको एउटा मनमा खुसी पनि थियो होइन। तर त्यसको अनुहार देख्ने बित्तिकै रिस उठ्यो कि मलाई।
ए ए
रिस उठ्ने बित्तिकै मैले कन्ट्रोलै गर्न सकिनँ, किनभने त्यत्रो मान्छे हुनुहुन्थ्यो, मैले हात हाल्नु त हुँदैन थियो, ह्युम्यानिटिजको कुरा आउँथ्यो त्यहाँनिर। तर पनि त्यो रिस कन्ट्रोल गर्न नसकेर मैले पनि त्यस्तो गरेँ। तर जति बेला पनि त्यसको अनुहार देखिन्छ, फोटोमै देख्दाखेरि पनि वा आफ्नो अगाडि नै देख्दा पनि रिस उठेको चाहिँ रिस चाहिँ उठिरहेको हुन्छ कि।
अनि अदालतमा छलफल भइरहँदाखेरि?
छलफल भइराख्दाखेरि पनि सेम नै हो त्यो चाहिँ। अब आफूले कन्ट्रोल गर्नुपर्ने हुन्छ नि त, त्यहाँ त केही गर्ने कुरा आउँदैन।
अब 2070 वैशाख 9 गते जुन तपाईँमाथि एसिड आक्रमण भयो होइन, अब तपाईँको अनुहारमा अहिले पनि समस्या छ, पहिलाको भन्दा धेरै राम्रो भइसक्यो, छोरी मान्छेहरूलाई त्यो के नै छ। अनि तपाईँले अघि नै भन्नुभएको जस्तै अब जस्तै सरकारले नै दिने यदि केसरीले दिन सक्दैन भनेर अदालतले फैसला भएको छ, त्यो बारेमा केही छलफल भएको थियो त्यहाँ अदालतमा?
त्यो बारेमा चाहिँ खासै त्यति त भएको थिएन, तर हामी गराउँछौँ भनेर चाहिँ भन्नुभएको थियो। त्यो चाहिँ ठुलो बालाई थाहा छ, उहाँसँग कुरा गर्नुभयो भने ठिक होला।
ए ए त्यहीँ छलफल गर्दाखेरि चाहिँ तपाईँलाई त्यस्तो स्पष्ट रूपमा केही ए
केही पनि भन्नुभएको थिएन त्यस्तो चाहिँ। त्यो पेपर वाइज चाहिँ केही लेख्नु भएको छ भनेदेखि चाहिँ त्यो मैले हेरेको छैन पेपर अहिलेसम्म। ठुलो बालाई थाहा छ त्यो कुरा।
ए अनि तपाईँले योभन्दा अगाडिको अन्तर्वार्तामा चाहिँ अब यो घरै बैङ्कमा राखेर ऋण निकालेर होइन कालो सूचीमा परेको छ पनि भन्नुभएको थियो, के छ अहिलेको अपडेट चाहिँ?
हजुर हजुर, अब अपडेट सेम नै छ। ब्याङ्कबाट फोन आइरहेको हुन्छ, के हो अब कालो सूचीमा परेको छ, पसलले मात्र त धान्दैन, ब्याङ्कको ऋण कसरी तिर्न सकिन्छ र। अब उपचार त्यत्तिकै चलिरहेछ, एकचोटिमा आइसी 1.5 लाखदेखि 2 लाख रुपियाँ खर्च भइरहेको हुन्छ, उपचारदेखि लिएर औषधिदेखि लिएर, प्लस तपाईँको आउने जाने भाडाहरू छ, त्यति नै महँगो छ होइन। अब उता हेर्ने कि यता हेर्ने, के गर्ने भन्ने कुरा चाहिँ अब सोच्न सकिरहनु भएको छैन फ्यामिलीले पनि, त्यही हो।
ए, अनि तपाईँ अब यहीँ हेटौँडामै हुनुहुन्छ होइन, हेटौँडामै घर छ तपाईँको। अब हेटौँडामै अहिले प्रदेश सरकार पनि छ होइन, तपाईँहरू केही गएर छलफल गर्नुभएको छ? अब हेटौँडाकै मुख्यमन्त्री पनि हुनुहुन्छ।
मैले भेट्न त ट्राई गरेको थिएँ, मैले केही सहयोगको लागि पनि निवेदन दिएको थिएँ, मलाई केही सहयोग गरिदिनु भनेर, तर उताबाट केही पनि खबर चाहिँ आएको छैन अहिलेसम्म।
हजुर। ए, तपाईँले पहल चाहिँ गर्नुभयो भेट्नलाई, मतलब अवसर पाउनु भएन।
हजुर हजुर, छैन।
अब उपचारको कुराहरू अरू कुराहरूलाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ अब?
अब उपचारको कुरा छ, कसरी गर्ने अब के भन्नु र दाइ, यस्तै त छ। अब कसरी हुन्छ हेरौँ, के हुन्छ कसरी हुन्छ। अब 3 महिनामा बोलाउनु भएको उपचार गर्नलाई, अहिले फेरि 4 महिना भइसक्यो, अझै कति एक्सटेन्ड हुन्छ थाहा छैन, किनभने हातमा पैसा भइसकेपछि मात्र जानुहुन्छ। लास्ट टाइम पनि बिबिएसले 40,000 र अस्तित्व नेपालले 50,000 दिनुभयो, त्यही पैसा लिएर म पनि इन्डिया गएर उपचार गराएर आएको थिएँ। अब उहाँहरूसँग पनि कति लिने भन्ने कुरा हुन्छ कि कतिचोटि माग्न जाने। अब उपचार त मेरो चलिरहेको छ, कति दिनसम्म चल्छ थाहा छैन नि त। अब यो मैले निवेदन त यहाँ नगरपालिकामा पनि दिएको थिएँ र हाम्रो मन्त्रालयमा पनि निवेदन दिएको थिएँ। उहाँहरूले एकचोटि राम्रोसँग त्यो निवेदन हेरेर मलाई सहयोग गरिदिनु भयो भनेदेखि चाहिँ मैले आफ्नो उपचार चाहिँ टाइममा गराउन सक्छु भन्ने चाहिँ एउटा आशा छ।
अब नेपालमै पहिलोचोटि चाहिँ बाहिर आएको भनेर पनि भनिन्छ तपाईँ माथि जुन आक्रमण भएको घटनालाई के भन्नुहुन्छ?
हजुर, अब यस्तो घटना मैले पहिला पनि हजुरसँग इन्टरभ्यू दिँदाखेरि पनि भनेकै थिएँ, यस्तो घटनालाई रोक्नलाई चाहिँ सबभन्दा पहिला त नेपालमा एसिड ब्यान्ड हुनुपर्ने हुन्छ होइन, एकैचोटि ब्यान्ड त हुँदैन, तर हामीले कन्ट्रोल गर्न सक्छौँ, सिस्टमाइजली लिएर जान सक्छौँ होइन। त्यसको लागि मैले आफै पनि प्रयास गरिरहेको छु, कहाँबाट के गर्न सकिन्छ भनेर मैले यहाँ कुरा पनि राखेको छु। हाम्रो उपमेयरज्यूहरूसँग उहाँहरूले पनि सहयोग गर्छु भनेर भन्नुभयो भएको छ। प्लस हाम्रो यहाँ एसपी कार्यालयमा पनि कुरा राखेको थिएँ, उहाँहरूले पनि हुन्छ म सहयोग गर्छु नै भन्नुभएको छ, किनभने यो एउटा राम्रो कुरा हो। मैले आफ्नो आइडियाहरू सबै उहाँहरूलाई सेयर गरेको थिएँ। यसरी गर्दाखेरि चाहिँ मतलब एसिड सेलमा चाहिँ अलिकति कन्ट्रोल हुन्छ र कसैले फ्रिली लिन पाउँदैन, उहाँले एउटा कारण देखाएर मात्र लिन पाउनुहुन्छ भनेर चाहिँ। अनि जे होस् मेन कुरा चाहिँ त्यही हो, फ्रिली एसिड सेल बन्द भयो भनेदेखि मात्र एसिड एट्याक बन्द हुन्छ। किनभनेदेखि तपाईँको यो जुन चाहिँ अहिलेको युथहरू हुनुहुन्छ नि, उहाँहरूको माइन्ड कस्तो छ भन्नाले एग्रेसिभ छ कि अलि बढी नै। उहाँहरूले जे कुरा पनि अलिकति रिस उठ्ने बित्तिकै के गर्ने के गर्ने हुन्छ होइन। के गर्ने भइसकेपछि अहिले रिसेन्टली जहाँ पनि हेर्दाखेरि जुन न्युजमा नि पढ्दाखेरि एसिड एट्याकको कुरा आउँछ। अब जस्ट 50 रुपिज र 100 रुपिजमा एक बोतल 1 लिटर एसिड आउँछ होइन, फ्रिली पाउँछ, कसैले सोध्दैन किन चाहियो एसिड, किन किन्न आएको भनेर। वा सिम्पल एउटा कारण बाथरुम क्लिनरको लागि म एसिड लिन आएको भनेर भन्नुभयो भनेदेखि एसिड पनि पसलबाट सजिलै दिएर जान सक्छ होइन, लिएर जान सक्छ। सो त्यसैले गर्दाखेरि चाहिँ अब यो चाहिँ कस्तो छ भन्नाले युथलाई पनि एउटा मेन्टालिटी जाओस् कि मैले एसिड यसरी किन्न पाउँदिनँ होइन, वा यो कारणले मैले एसिड कसैलाई छ्यापेँ भने पनि नेपालको ल यस्तो छ, ल पनि एउटा मजबुत हुनु पर्यो। अब जस्तो कि अहिले 8 वर्ष मात्र टोक्नु भएको छ होइन, यो चाहिँ मेरो ज्यान मार्ने केसमा त्यो 70 सालको भएर ज्यान मार्ने केसमा चाहिँ भयो, तर अहिले चाहिँ एसिडको लागि छुट्टै ल बनाए, त्यो पनि इनफ छैन होइन,
भनेपछि जुन फैसला भएको छ सजाय, त्यो पनि तपाईँलाई सन्तुष्ट चाहिँ छैन।
छैन। त्यो इनफ नभएको कारणले गर्दा अब म चाहिँ फ्युचरमा चाहिँ लको लागि पनि फाइट गर्नेछु होइन। अरूले के गर्छन् मलाई थाहा छैन, बट म आफ्नो स्थानीयबाट नै हेटौँडाबाट नै लको लागि पनि लड्छु भन्ने चाहिँ मेरो एउटा सोच छ। अनि त्यो ल पनि एउटा मजबुत भयो भनेदेखि मान्छे क्राइम गर्न पनि डराउँछन् कि, त्यसले गर्दाखेरि मेन त्यो एसिड ब्यान र लमाथि फोकस गर्नुभयो भने राज्यले अलिकति यो क्राइम चाहिँ कन्ट्रोलमा हुन्छ वा हुँदैन भन्न पनि सकिन्छ।
जहाँ जहाँ तपाईँहरूको जुन एसिड आक्रमणबाट जो प्रभावित अथवा पीडितहरू हुनुहुन्छ, तपाईँहरू जस्तै संस्था बनाउने अरू अभियान चलाउने भन्ने कुरा चाहिँ कहाँ पुग्यो त?
संस्था बनाउने अभियान चलाउने कुरा पनि हुँदैछ होइन, अलिकति टाइम लागिरहेको छ। अब म कुरा अट्केको होइन, खास गरी कुरा भइरहेको छ, कसरी काम गर्ने भनेर कुरा चाहिँ चलिरहेको छ।
केले कुरा अड्क्यो त्यो चाहिँ?
हामीले प्लानिङ चाहिँ गरिरहेको छौँ। अब तपाईँहरूलाई थाहा नै छ, म हेटौँडामा छु, उनीहरू काठमाडौँ छन्।
हजुर,
काठमाडौँ बसेर पनि जस फोनमा नै कुरा भइ नै रहेको छ।
सङ्गीता मगरहरू हुनुहुन्छ होइन?
हुनुहुन्छ। अब रिसेन्टली अहिले मुस्कान खातुनमाथि भयो, ऊ त धेरै नै सानो छ नि त, अब उसलाई पनि इन्भल्भ गराएर नै केही गर्ने कुरा पनि छ। हेरौँ अब दाइ, सकेसम्म चाँडै गर्छु म, एउटा संस्था चाहिँ दर्ता गर्छु चाँडै नै।
हुन्छ, खुसी लाग्यो तपाईँसँग कुरा गरेर। अब तपाईँले आफै होइन, परिवारमा समस्या छ होइन, आर्थिक बोझ छ, बैङ्कको ऋण छ, त्यो चाहिँ सहयोग भन्दा पनि तपाईँ जुन तपाईँले माग गर्नुभयो यस्तो भइदिए हुन्थ्यो भनेर होइन, एसिड ब्यान्ड त्यस्तै गरेर चाहिँ कानुनी रूपमा जुन सजाय छ अझ त्यो बेसी हुनुपर्छ भन्ने आम मानिसको अथवा देशकै बारेमा एक हिसाबले सोच्नुभयो, धेरै खुसी लाग्यो कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद है।